आजको स्थायी कमिटीको बैठकले तीन चारवटा विषयहरूमा छलफल गरेको छ। अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो छलफलका लागि सदस्यहरूलाई बाँडिएको छ। छलफल गरेर भोलि बिहान 8 बजेदेखि बस्ने बैठकमा उहाँहरूले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। आगामी दिनमा हामी पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षका माध्यमबाट निर्माण गर्छौँ, विस्तार गर्छौँ भन्ने हाम्रो थप कार्ययोजना छ। त्यस विषयमा छलफल गर्नका निम्ति अध्ययन सामग्री स्थायी कमिटीका सदस्यहरूलाई प्रदान गरिएको छ। यसै गरी हाम्रो पार्टीका आगामी दिनका दैनिक कार्ययोजना भनौँ न, पार्टी कार्ययोजना, देशभरि प्रदेश अधिवेशन भइरहेका छन्, जिल्ला अधिवेशन भइरहेका छन्, तिनको स्थिति के छ, कार्यकर्ताको स्थिति के छ र कसरी अगाडि जाने भन्ने केही कार्ययोजनाहरू छन्। त्यसको बारेमा छलफल गर्ने भनेर अगाडि बढिएको छ। र यसै गरी केन्द्रीय कमिटीको बैठक यही 8 र 9 गते बस्दैछ। त्यसको कार्यसूची तयार गर्ने हाम्रो अर्को कार्यक्रम रह्यो। र मुख्य विषयमा आज यो अध्यादेशको विषयमा हाम्रो केही छलफल भएको छ। हामीले अध्यादेशलाई दुई प्रक्रियाबाट, दुई कोणबाट हेरेका छौँ। एउटा त्यसको विषयवस्तुको कोणबाट, अर्को त्यसको प्रक्रियाको कोणबाट। प्रक्रियागत रूपले यो त्रुटिपूर्ण छ, त्यसकारण यो प्रक्रियालाई मान्न सकिँदैन र अध्यादेशको विपक्षमा हामी उभिनेछौँ। विषयवस्तुको हिसाबले यदि त्यो विधेयक भएर आएमा, सरकारले अध्यादेश फिर्ता लिएर विधेयकको रूपमा ल्याएमा त्यसका राम्रा नराम्रा गुण दोषको बारेमा छलफल चर्चा गर्नेछौँ। अध्यादेश ल्याएको विधि, प्रक्रिया, तरिका, नियत यी सबैसँग हाम्रो चित्त बुझेको छैन।